खेल निकै नै रोचक र आकर्षक बनिरहेको छ। यहाँनिर मिठो प्रहार सरस्वतीको तर्फबाट, स्कोर एक थप्न सफल सरस्वतीमाथि, बराबर 2।
उतै गयो, यता जित्छ र उतै गयो। इमोसन हेर्नु पऱ्यो मान्छेको।
दुवैतर्फका खेलाडीहरू निकै नै अनुभवी र उत्कृष्ट हुनुहुन्छ। यहाँनिर बल सरस्वतीको पक्षमा अहिले भने स्कोर एक थप्न सफल सरस्वती, बल सर्भिसमा सरस्वती, स्कोर 3-2। प्रभाकरले प्लेस गर्ने प्रयास गरेको थियो। यहाँनिर अहिले मिठो प्रहार, तर बल उठेको छ। बल क्लियर गर्न सफल सरस्वती, स्कोर 4-2।
तिमी सीतापुरका हौ, उताका सिमलबारी उताका।
यहाँनिर सरस्वतीले सर्भिस मिस गरेको छ, फाइदा प्रभाकरलाई। यहाँनिर मिठो प्रहार सँगसँगै फिल गर्न सफल सरस्वती, सरस्वतीको पक्षमा बल, अङ्क 5-3। बल उठेको छ, बल फेरि पनि उठेको छ। बल निकै नै उत्कृष्ट खेल यहाँनिर देख्न सक्छौँ हामी। खेलाडीहरूले मिठो खेलिरहनु भएको छ। यहाँनिर अहिले मिठो प्रहार, बल उठ्न सकेन प्रभाकरको तर्फबाट, फाइदा भने सरस्वतीलाई, अङ्क 6-3। यहाँनिर प्रभाकरले टाइम मागेको छ। हामी देखिरहेका छौँ दुवैतर्फका खेलाडीहरू उत्कृष्ट खेलिरहनु भएको छ, निकै नै आक्रामक खेलिरहनु भएको छ। यहाँनिर स्कोर भने 6-3, सरस्वती 6, प्रभाकर 3। यहाँनिर प्लेस गर्ने प्रयास थियो प्रभाकरको, मिठो सट, तर यहाँनिर बल होल्डको इसारा एम्पायरद्वारा, फाइदा प्रभाकरलाई। सर्भिस प्रभाकरको, यहाँनिर मिठो खेल गर्न सफल भएको छ सरस्वतीमाथि, स्कोर 7-4। यहाँनिर फिल गर्ने प्रयास थियो, यहाँनिर लाइन टचको एम्पायरद्वारा इसारा, फाइदा भने सरस्वतीलाई 8-4। अन्तिम सेटको पहिलो कोट खेलिएको छ। सरस्वतीले 8 अङ्क र प्रभाकरले 4 अङ्क प्राप्त गरेका छन्।
हामी यो छात्र भलिबल तर्फको अन्तिम खेल दुवै टिम। यहाँनिर बल पास भएको छ, सरस्वतीको हातमा छ बल। यहाँनिर बल भने अहिले जालीमा सरस्वतीको तर्फबाट, फाइदा भने स्कोर 5-8।
अलि यता बस। ईश्वर अगाडि जान कन्फ्युज हुन्छ कि मान्छे। हेर
यहाँनिर फाइदा प्रभाकरलाई, रोटेसन मिस सरस्वतीद्वारा।
त्यसले भ्याउने भ्याउँदै भ्याउन त्यसले त्यही हेर नि सकिस्
यहाँनिर
5-8
हामी देख्न सक्छौँ दुवै टिम निकै नै उत्कृष्ट खेलिरहेको छ।
पुरा।
बल हावामा उडाइरहेका छन् टोलीले। बल प्लेस गर्ने प्रयास प्रभाकर माविको, सिधै बल सरस्वतीले पनि फिल गर्न खोजिरहेको थियो।
ला ऋषि
यहाँनिर
नाते नाते नाते
प्रभाकरको तर्फबाट बल फाइदा भने सरस्वतीलाई 9-6। हामी समापन कार्यक्रम सचिवालयको स्टेजबाट गर्नेछौँ। कृपया सम्पूर्ण व्यक्तित्वजनहरूलाई यो सेटको समाप्तिपछि उतै गइदिन अनुरोध गर्दछौँ। यहाँनिर बल उठेको छ, बल प्रभाकरको हातमा, सरस्वतीको तर्फबाट बल उठेको छ। हामी देख्न सक्छौँ खेल निकै नै उत्कृष्ट र आक्रामक बनिरहेको छ। यहाँनिर मिठो प्रयास, तर बल फिर्ता पठेको छ।
एकछिन पक्छ यसलाई ला
यहाँनिर सरस्वतीले उठाएको छ बल।
हो त्यहाँ फाल
मिठो प्रहार सरस्वतीको तर्फबाट यहाँनिर देख्न सक्छौँ, स्कोर सरस्वतीले बढाएको छ।
पक एकछिन पक्छ यसलाई ला त पक्रियो के खेलाडी मात्रै अरू होइन। हो त्यहाँ गर त्यसो मार्ला
यहाँनिर स्कोर 10-6,
त्यो धेरै उफ्रियो त नि। ठिक छ ठिक छ, केही न टुटुको उठेर जित्न पर्छ। अलिअलि त केही न
स्कोर 10-6,
मुख नबिगार त सिधा केही पनि गर्दैन।
स्कोर
सिमल पनि भन्नु।
बल सर्भिस सरस्वतीको, बल हातमा प्रभाकरको, फेरि सरस्वतीको, फेरि प्रभाकरको। यहाँनिर बल राम्रो फिल गर्न सफल भएको छ प्रभाकर, फाइदा पनि प्रभाकरलाई नै।
ईश्वरको 13 होइन यार।
स्कोर 7-10। यहाँनिर मिठो मिठो प्रहार, मिठो प्रहार सरस्वतीको तर्फबाट। हामी देख्न सक्छौँ खेलाडीहरू दुवैतर्फका निकै नै उत्कृष्ट अनुभवी र आक्रामक देखिन्छन्। यहाँनिर स्कोर भने सरस्वतीले थोरै अगाडि बढाएको छ, प्रभाकरले पछ्याइरहेको छ। यहाँनिर मिठो प्रहार तर बल भने आउट, फाइदा सरस्वतीलाई। फेरि स्कोर थप्न सफल सरस्वती मावि 12-7। दुवैतर्फका खेलाडीहरूले दुई दुई सेट हात पार्न सफल भइसकेका छन् भने यो फाइनल तथा अन्तिम सेट हो। बेस्ट अफ फाइभको खेलमा फाइनल तथा अन्तिम सेट छात्र भलिबल तर्फको खेल यो अन्तर माध्यमिक विद्यालय स्तरीय सातौं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको फाइनल तथा अन्तिम खेल, 14वटा खेल मध्येको पनि अन्तिम खेल यो छात्र भलिबल तर्फको अन्तिम तथा फाइनल खेल प्रभाकर मावि र सरस्वती मावि बीच चलिरहेको छ। यहाँनिर दुवै टिमले एक एक सेट हात पारिसकेका छन्। यहाँनिर राम्रो खेल गर्ने प्रयास थियो प्रभाकर माविको भने जवाफी प्रहार सरस्वती माविको, तर बल माथि नै उठिसकेको छ। मिठो खेल गर्ने प्रयास तर बल हावामै छ, हामी देखिरहेका छौँ। अब हेर्दै जाउँ कसको पक्षमा बल खस्छ।
बन्न बाँकी छ। यहाँनिर प्रभाकरको पक्षमा बल खसेको छ, फाइदा प्रभाकरलाई नै 8-12। यहाँनिर मिठो प्रहार सरस्वतीको तर्फबाट, तर बल उठेको छ। जवाफी प्रहार थियो प्रभाकरको, सरस्वतीले बल उठाएको छ, फिल गर्ने प्रयास। यहाँनिर फेरि अर्को प्रहार गरेको छ प्रभाकरले, स्कोर बढाएको छ प्रभाकरले 9, सरस्वती 12। यहाँनिर टाइममा प्रदर्शन भइरहनु भएको छ। यहाँनिर मिठो प्रहार सरस्वतीको, बल उठेछ प्रभाकरद्वारा, फाइदा पनि सरस्वतीलाई नै, स्कोर 13-9। सेकेन्ड लास्ट भन्नुपर्छ बल 9। यहाँनिर प्रहार गर्ने प्रयास थियो तर विफल, फाइदा सरस्वतीलाई नै लास्ट 9। अब यो बेसाखाटको अन्तिम तथा फाइनल सेट हो। यो यहाँनिर बल उठेको छ, बल लिने प्रयास तर विफल, फाइदा भने प्रभाकरलाई, स्कोर 10-14। यो दुवै सेट हात पारेका दुवै टिमले फाइनल सेटमा आफ्नो आफ्नो पक्षमा रिजल्ट ल्याउने प्रयास गरिरहेका छन्। यद्यपि यहाँनिर भने हामी देख्न सक्छौँ यो सरस्वतीको सर्व रहेको छ। फाइनल तथा अन्तिम सेटमा पनि सरस्वतीले जवाफी प्रहार गरेको छ 15-10। 3 सेट हात पार्दै सरस्वती राष्ट्रपति रनर्सको भलिबल छात्र भलिबल तर्फको उत्कृष्ट प्लेयर, उत्कृष्ट टिम बन्न सफल भएको छ। छात्र भलिबल तर्फको उत्कृष्ट टिम हुन सफल सरस्वती मावि, हार्दिक बधाई। यसै गरी सेकेन्ड हुन सफल प्रभाकर मावि, जसलाई पनि बधाई। यसपछि हाम्रो समापन समारोह सचिवालयको स्टेजबाट हुने बेहोरा जानकारी गराउँदै कृपया सम्पूर्ण उपस्थित व्यक्तित्वहरू सचिवालयको खेलमै सरी स्टेजतर्फ प्रवेश गरिदिनु होला। अघि घडी हराएको सूचना हामीले गरिरहेका प्रमाणसहित माग गरेका थियौँ, तपाईँ आउनुभयो र घडी भेटिएको साथै घडी हराएको व्यक्तिले पाइसक्नु भएको छ।